राजनको थोरै याद आयो है हामीलाई यहाँ।
राजनको याद आयो होइन?
यसरी नै जाँदै थियौँ, यही थियो सिनारियो। यहाँ धेरै धेरै सम्झेको हामीले शक्ति सरलाई सम्झिरहेछौँ।
गाडी यही मान्छे यही शक्ति छैन अहिले होइन?
शक्तिको ठाउँमा म छु।
शक्ति ठाउँमा कुशल।
कुशल सर हुनुहुन्छ।
अनि कति महिना भयो राजनलाई हामीले आश्रम गएको त?
आश्रममै राख्यो।
एक वर्षै भयो होला होइन?
भयो भयो, निकै भयो।
बढी हो, बढी।
बढी भयो है?
यो 2080 साल पुसको महिना हामीले दाङमा महायज्ञ लगाएको थियौँ, त्योभन्दा 1.5-2 महिना अगाडिदेखि नै अलरेडी
हजुर हजुर। ए भनेपछि 18 महिना भइसक्यो।
भइसक्यो।
भनेपछि त राजन भाइ पनि अहिले केही सुधार छ कि छैन? केही
अहिले सुधार छ नि पहिलाभन्दा, अब पूर्ण रूपमा सुधार नभए पनि तर निकै
सुधार छैन? ए केही न केही चाहिँ
त्यो निस्क्यो कि क्या हो?
रूपमा चाहिँ सुधार
यो। ए
अनि त्यति बेला राजनले यो लाँदै गर्दा नि सर,
डाइरेक्ट आउनु यहाँबाट।
हजुर।
हजुर,
त्यो सुरुमा तपाईँलाई चाहिँ त्यति बेला फर्स्टमा यत्रो मोटो मान्छे, यत्रो दह्रो न दह्रो छ होइन, त्यति बेला लाँदाखेरि एक्सपिरियन्स जस्तो लागेको थियो।
त्यो राजन भाइलाई कस्तो भने त्यो राजन भाइसँग नजिक चाहिँ कसरी भयो भने त्यतिखेरमा त्यो तलको घाटदेखि राजन भाइको बस्ने घर भनौँ न त्यतिखेरसम्म त्यो बिचमा आउँदाखेरि चाहिँ उसँग हामीले गफ गर्दाखेरि मानेको थियो नि त।
अँ अँ अँ
भनेपछि ए विराटनगर आश्रमसँग त यसरी नै फकाएर जस्तो केटाकेटी फकाए जस्तो तरिकाले हो नि त। अनि त्यसमा समीर सरको फेरि अर्कै जादु थियो त्यहाँ, अनि मन्त्र सन्त्र लाएर
मन्त्र रे, काम गर मन्त्रले। तर अचम्म चाहिँ
हामीले त्यही अनुसार गऱ्यौँ नि त, जस्तै पुलिस बोलायौँ
सरले कसरी बोक्न सक्नुभयो त्यो माला?
एउटा
म तपाईँ गल्नु भएको हिँड्दाखेरि सास फेरेको सुनेर देखेर चाहिँ खै त सर म बोक्छु भने होइन, अनि बोकेको त बोकी नसक्नुको माला त्यस्तो भारी नि होइन।
उहाँ पनि के छोरा
बिचरा त्यो बेलामा त्यसरी। अहिले के माला फुल लाउँछु ओर्छु भन्छ भन्दैन राजन भाइ है?
अहिले छैन, अहिले त लुगा पनि छैन नि त, एउटा सिङ्गल
सिङ्गल लुगा होइन?
अस्ति त्यहाँबाट।
धेरै सुधार भएको छ नि मानव सेवा आश्रमले त।
धेरै
अब त्यो एउटा कुरा तपाईँहरूले देख्नु भएको हो सबैजनाले, तर यस्ता त हजारौँ मान्छे होइन, कति हो कति यहाँ।
कति कति हाम्रोबाटै त्यो एउटा दुई भन्ने भाइ पहिले बोल्दै नबोल्ने भाइ कस्तो मजाले बोल्ने भएको थियो पछि दुई कि दुई भन्ने थियो नि, जे भन्दा नि तपाईँहरू जाँदै गर्नुहोस् म चुरोट खाएर आउँछु भन्ने क्या।
ए हो, 77को मेचीमा आएका है, 77मा छुट्टै हो।
अनि त्यो भाइ मेची महाकालीमा होइन नि, त्यो छुट्टै मैले बालुवाटारमा भेटेको थिएँ कि, उहाँलाई लिएर गएको क्या, लिन गएको थिएँ।
ए
अनि अब
अहिलेसम्म पनि खत्रै भइरहेको थियो त।
त्यो मनोरोगी अब बिचरा अब ट्रोल बन्ने बन्न चाहिँ होइन, म अब एउटा
अस्पताल जाने भनेर सोद्धाखेरि म दुईवटा चुरोट खाएर आउँछु तपाईँहरू।
जेमा पनि दुई भन्ने क्या त्यो भयो। फेरि मानसिकमा केही विचित्र नै हुनुहुन्थ्यो होला होइन, अब अहिले त ठिक भयो।
अँ हो,
मैले पछि भेट्दा त त्यो तपाईँहरू त्यो के भन्ने मानसिक हस्पिटल जाने हो त भाइ भनेको थिएँ, तपाईँहरू जाँदै गर्नु न म दुईवटा चुरोट खाएर आउँछु।
अचम्म हो। म दुईवटा चुरोट खाएर तपाईँ जाँदै गर्नु, तपाईँहरू दुईवटा चुरोट खाएर म आइहाल्छु भनेर ट्याक्क खतरा थियो।
अब हेर्दाखेरि कमेडी थियो, तर बिचरा ऊ चाहिँ अब मनोरोगी भएको कारणले गर्दाखेरि पछि नेपालमा ट्रोल राम्रै बनेको थियो।
हो,
अहिले पनि आइरहन्छ नि त्यो टोल चाहिँ।
तर मनोरोगी मैले एउटालाई त भनेको क्या फोन गरेर, मनोरोगी मान्छेको ट्रोल बनाउनु गलत हो क्या।
त्यो चाहिँ गलत हो, साह्रै ठुलो गलत।
जसले के भइरहेछ बुझ, मेरो बनाउनुमा प्रब्लम भएन क्या, मेरो त एक ठाउँमा दसैँ ट्रोल बनायो भने म बुझ्छु नि त्यो ट्रोल हो भनेर, तर आमाहरू जस्तो मान्छेको ट्रोल बनाइदिन चाहिँ त्यो चाहिँ गलत हो क्या।
गलत हो।
तर सबै ट्रोल बनाउने त त्यस्तो हुनुहुन्न कि केही हुनुहुन्छ। अनि अब त्यो पनि उहाँहरूलाई लाग्छ, उहाँहरूकै परिवारमा कोही मनोरोगी हुनुहुन्छ, उहाँको ट्रोल बनाउनु भने कस्तो होला सोच्नु त। तर केही छैन, के हो अब ट्रोल अलरेडी भाइरल भइसक्यो त नि।
एउटा अनि हामीले अर्को उद्धार गरे पनि टोल भएको छ। यो धरानमा एकजना त्यो हजुरआमा जस्तो हुनुहुन्थ्यो नि, मलाई त के अरे रक्सी नभए हुँदैन के
कुन चाहिँ? हजुर।
ए
भन्ने एउटा हजुर सुन्नुभएको थियो होइन, त्यो धरानको त्यो चोक छ नि के
ए
त्यो रक्सी छोड्छु अब छ्याङ चाहिँ खान्छु भन्ने।
हो, त्यहाँलाई हामीले
अब रक्सी खानु हुँदैन है आमा, अब रक्सीहरू कहिले नखानु भन्दाखेरि रक्सी छोड्छु मैले, अब आजदेखि छ्याङ खान्छु भन्नुभएको थियो।
अब च्याङ खाने हो।
ठिक छ, अब त्यस्तै हो। यस यात्रामा रमाइला चिजहरू धेरै भएका छन्। अझै राजनलाई त्यहाँदेखि लाँदाखेरिको बाटोमा होइन, यहाँ तपाईँ ठ्याक्कै यहाँ हुनुहुन्थ्यो, शक्ति सर यहाँ हुनुहुन्थ्यो, पछाडि राजन र म थियौँ। राजनले एकैछिनमा ढाडमा ज्वरो आउँथ्यो, एकैछिनमा धेरैतिर।
एकैछिनमा पो त फेरि दामी लोकेसन पनि आयो। यो लोकेसनको चाहिँ मैले लगभग राजनलाई।
राजनलाई, उसलाई रिफ्रेसमेन्ट पनि हुन्छ भन्ने ख्यालले त्यहाँ लगेको। त्यतिखेर हामी प्रचार प्रसारमा अटोमा हामी यस्तो ब्यानरहरू टाङ्दैनौँ, त्यो टाङ्नेमा लगेको। आँखा बन्द गरेर जहाँनिर अटो रोकिदिनुहुन्छ, राजनलाई झारिदिनुपर्छ, त्यहीँनिर भिड लाग्दियो कि दाङको जुनसुकै ठाउँमा त्यतिखेर यति फेमस छ।
Hello hello.
Rajan त अनि त्यति फेमस हो। उहाँको त्यो बोलीको लवज हुन्छ नि, मिठो थियो क्या। घरमा कोही झगडा गर्दैछन् भने पनि झगडा रोकेर चाहिँ राजनको भिडियो हेर्दाखेरि त्यो झगडै शान्त हुन्थ्यो क्या।
शान्त हुन्थ्यो
त्यो लेभलको बोली थियो क्या। दुःख उसले पाएको थियो, खुसी अरूलाई दिएको थियो क्या।
अरूलाई।
त्यस्तो त्यो हो नि त। जस्तै कति कर्मचारीहरूले भन्नुहुन्थ्यो क्या मलाई, त्यो भाइको अरू भिडियो हेरेको थिएन, राजनको हेरेर मैले त्यो अलिक भन्नुहुन्थ्यो क्या।
मैले राजनले गर्दा मैले म्युजिक भिडियोहरू के के गर्ने सबै राजन तपाईँसँग फेरि भाग्येश्वरसँग म जब छु यो भिडियो फेरि धेरैले हेर्नुहुन्छ, त्यही भएर पनि गजब छ क्या मलाई चाहिँ। भाग्येश्वर मेरो लागि पनि एकदम सबैको लागि त हो होइन, सबैजनाको लागि भाग्येश्वर हुनुहुन्छ, मेरो लागि चाहिँ अझै धेरै खतरा हुनुहुन्छ।
कि फर्क्यौँ भन्नु त आमालाई, पर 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 गरेको।
जाउँ आमा फर्क्यौँ, घर उतै फर्क्यौँ, नफर्किने।
उहाँको त त्यही छ नि, बुढी आमा हुनुहुन्छ, घरमा गाई छ, त्यो सबै कुराहरू चाहिँ अब 5जना छोराछोरी पो अरे त होइन?
हो, उहाँले भनेअनुसार अहिलेसम्म त्यस्तै छ।
अब के छ आज भेटिएला कि भेटिँदैन होला होइन, के होला, अब जाँदैछौँ, अब आश गर
के छ त अब? बाटो त सही नै हिँड्छौँ नि भाइ हामी, बाटो त एकचोटि यो यहीँबाट हो नि होइन?
हजुर, हो, एकदमै एकदमै। इँटा भट्टा निस्किन्छ।
आज पुनर्मिलन हुँदैछ, हेर्दै गर्नु होला अन्तिमसम्म। हामी आमालाई लिएर जाँदैछौँ, अब के हुन्छ कसो हुन्छ हामी देखाउँछौँ।
बाइकको गाडीमा बस्नु नि दोस्रो पल्ट अवसर
योभन्दा अगाडि कहाँ थियो भाइ?
राजनलाई एकचोटि एयरपोर्ट घुमाउनु लगेको
ए एयरपोर्ट हो,
थिएँ, विराटनगर।
ड्राइभरलाई भेटाउनु लगेको थियौँ होइन?
हो,
प्लेनको ड्राइभर,
प्लेनको ड्राइभर भेट्न मान्छ।
एयरपोर्ट।
म प्लेनको ड्राइभरले मलाई चिन्छ त भनेर होइन।
कसको
पाइलट भनेको पाइलट हो राजन, पाइलट त चुरोट हो भन्थ्यो नि होइन?
तिन गाडी छ त्यही मन्त्री क्लब हो अर्को।
ए मलाई राजेश हमालले पनि चिन्छ त, मेरो भाग्य नेउपाने सर आउनु भएन भन्दै होला अहिले। तर सम्झिन चाहिँ ठ्याक्कै सम्झिने नि सर होइन,
मलाई राजन भाइले
ठ्याक्कै पछि भेट्दा पनि मलाई पनि मजाले चिनेर, मलाई पहिले समीर भन्ने भइसकेको थियो एकचोटि, पछि चाहिँ भाग्य नेउपाने सरको साथी त हो नि तपाईँ भन्ने होइन।
हजुर अरू छैन त्यो शक्ति कुमार गोदारे खोइ त भनेको थियो क्या मलाई
त्यही भने नि
शक्ति सरलाई क्या।
हेटौँडा जाँदाखेरि
होइन उसले बिर्सेको छैन कसैलाई,
ए त्यो शक्ति कुमार गोदारे भन्
भनेकै हो त शक्तिलाई चिन्छ चिन्छ। तपाईँले पनि अब पहिले काठमाडौँमा गएर कहाँ भाडा माझेको यस्तो त्यस्तो सबै कुराहरू अहिले त भन्छ नि त। अनि मैले भाडा माझेर पनि सबै ड्यु खाइदिएको अरे क्या फेरि, त्यो पो हो त।
तर अढाई लिटरको डिउ मैले चर्लक्कै पार्छु नि, कि स्वाट्टै कि चर्लक्कै भयो। मासु भात खाँदिनँ भन्नेले तिमी मुटु खाइसक्यो के के लेखाएको थियो खतरा। ल हामी अब यहाँ देखाउँदैछौँ। अहिले मैले एकछिन रमाइलो तपाईँहरूलाई टक्क अब पहिलेका कुराहरू सम्झिने ओर्ने यसो भयो, तपाईँहरूलाई पनि ओल्ड is gold छ याद भयो होला।
गोल्ड is gold हो।
एकदम रमाइलो क्षण थियो। अनि आज फेरि आश्रम लाँदाखेरि राजनलाई आश्रम पुर्याउँदाखेरि एउटा यही टिम शक्ति सर चाहिँ हुनुहुन्न, तर यी मनमै हुनुहुन्छ होइन।
भाषा त तपाईँको
यही टिमले राजनलाई लगेको थियौँ भने आज आमालाई लाँदैछौँ भनेपछि यो दोस्रो पटक आज झन् खुसीको क्षण हो यो। यो चाहिँ परिवारसँग मिलाउन नै लाँदैछौँ। अब के हुन्छ कसो हुन्छ, आमा धेरै धेरै परिवार खोजी गर्नुभयो, धेरै धेरै धेरै।
फेरि यस्तो छ है सर, हामी आज उता जाँदैछौँ नि, आमाको घर पुऱ्याउन जाँदैछौँ। अनि भाइ हामी 10 मिनट जति चाहिँ एकजना आमा हराउनु भएको छ अरे, त्यो आमाको पनि भिडियो खोजिदिनको लागि चाहिँ छोरी रोक्को रोही हुनुहुन्छ क्या।
ए ए ए
अनि एकैचोटि दुई आमालाई एक आमा पुर्याउँदैछौँ, अर्को आमा खोज्दैछौँ क्या आजै।
आज है ल हामी आज दुईटा गर्दैछौँ। सबैभन्दा ठुलो कुरा तपाईँहरूको साथ सपोर्ट एकदम धेरै चाहिएको छ, हेर्दै गर्नुहोला। हस् त, नमस्ते। यो चाहिँ
सेवा गर्नलाई जति त्यो रमाइलो लाग्दो रहेछ नि दाइ, त्योभन्दा बढी रमाइलो चाहिँ घर पुर्याउँदा लाग्दो रहेछ कि मान्छेलाई, बिचराको मान्छेलाई जुन त्यो घरसँग मिलन भएको त्यो क्षण हुन्छ।
हजुर। हो हो, त्यो त अर्कै हो नि।
कैयौँ वर्षदेखि हराएको, अब घरमा त्यो हुन्छ नि श्राद्धै गर्न भ्याइसकेका परिवारलाई लगेर घरमा पुर्याइदिनु, त्यो जतिको खुसी त हुँदैन अरू, त्यो चाहिँ गजब हुँदो रहेछ।
हजुर हजुर। त्यो आश्रम लिएर आउनु भनेको परिवार कतिको अब मन त उहाँहरूको कता कति घर परिवार आफ्नै ठाउँकोमा हुन्छ नि त।
हो,
अब आज आमालाई घर पुग्दाखेरि हेर्नु त नि।
कति अहिलेदेखि नै खुसी कति झल्किरहेछ।
मसँग दिनकै त्यो ढोकामा आएर
तर आमालाई अझै पनि मनमा चाहिँ पुगिन्छ नै भन्ने चाहिँ छ कि छैन, किनभने धेरैचोटि त होइन धेरै खोज्नुभयो बिचरा, कति दुःख गरेर धेरै ठाउँ घुमाएर घर खोज्दै फेरि बेलुका ल्याउँदै राख्दै गर्ने खालको पनि वातावरण बन्यो।
हेलो,
हस्, हेर्दै गर्नु होला।
त्यो।